Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान संशोधनको प्रस्ताव संसदमा टेबल भए लगत्तै अब संसदभित्र एक खालको गणितीय खेल सुरु भएको छ। यस अगाडिको इतिहास हेर्ने हो भने यस्तो बेलामा संसदभित्र सांसद हराउने अथवा सांसद किनबेच हुने खालका घटनाहरू भयो भनेर बाहिर समाचारहरू पनि सार्वजनिक हुने गरेको थियो। यतिखेर पनि सत्तापक्ष र प्रतिपक्ष दलहरू संविधान संशोधन प्रस्तावलाई पारित गराउने र असफल बनाउने प्रयासमा लागिरहेको सन्दर्भमा कतै त्यो हिजोको तितो घटना फेरि दोहोरेला कि भन्ने आशंकाहरू पनि गर्ने गरिएको छ। एकातिर प्रतिपक्ष दलले, विशेष गरी प्रमुख प्रतिपक्ष नेकपा एमाले अन्य संशोधन प्रस्तावका बुँदाहरूलाई अगाडि बढ्न दिए पनि सीमाङ्कनको हेरफेर गर्ने भनिएको बुँदालाई जसरी पनि संसदभित्र अगाडि बढ्न नदिने बताउँदै आइरहेको छ। यो परिस्थितिमा राजनीतिक गतिरोधको अन्त्य गर्नको लागि, विशेष गरी दलहरूबीच एक खालको सहमति सिर्जना गर्नको लागि के गर्न सकिन्छ? यदि सहमति हुन सकेन भने संविधान संशोधन कसरी अगाडि बढ्छ? आज हामी यस सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद महेन्द्र बहादुर शाही। त्यसैगरी मैले नेकपा मालेका नेता सांसद ऐन्द्र सुन्दर नेवाङलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ र तपाईँलाई पनि आफ्नो केही जिज्ञासा, प्रश्न र सुझाव छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 44 984 र 44 44 985मा टेलिफोन सम्पर्क गरेर हाम्रा अतिथिसँग तपाईँले आफ्ना प्रश्न र जिज्ञासा राख्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ नेकपा माओवादी केन्द्रका नेता सांसद महेन्द्र बहादुर शाहीसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब एक खालको गणितीय खेल सुरु भयो होइन?
गणितीय अब खेल सुरु भयो त ठ्याक्कै हामीले नभनौँ र अहिलेको संशोधन प्रस्ताव चाहिँ पेश भएको चाहिँ छ सदनमा र यसका बारेमा चाहिँ अब छलफल चाहिँ हुन्छ, अबदेखि सुरु हुन्छ छलफल।
अहिले संविधान संशोधन प्रस्ताव ल्याएको तर्क के भने संविधानलाई सर्वस्वीकार्य बनाउने हैन। हिजो मधेसमा जुन खालको आन्दोलन भयो अथवा मधेस केन्द्रित राजनीतिक दलहरूले जे खालको थिए त्यसलाई संविधानमा इन्क्लुड गर्ने, सबैलाई सर्वस्वीकार्य बनाउने भन्ने तर्कको आधारमा संविधान संशोधन प्रस्ताव ल्यायो नि। तर संविधान संशोधन प्रस्ताव तपाईँहरूले यसरी टेबल गर्नुभयो, प्रमुख प्रतिपक्षी दल त्यहाँबाट धकेलियो। ऊ अब अहिले संविधान संशोधन पारित भए पनि नभए पनि एक खालको ध्रुवीकरण भइराखेको छ राजनीतिमा। भनेपछि त सर्वस्वीकार्य अहिले पनि हुनेवाला छैन। यो त तार्किक भएन नि, भयो।
अब यसमा त हामीले जुन संविधान सभाको एउटा मोडल जुन गठन हामीले गऱ्यौँ, हामीले 601 जनाको चाहिँ संविधान सभा किन बनायौँ, के का लागि बनायौँ त्यति ठुलो भन्ने कुराबाट हामीले छलफल र बहस हामीले सुरु गर्नुपर्दछ। हामीले हामी 601 जनाको चाहिँ त्यति ठुलो हामीले किन संविधान सभा बनायौँ भने कोही पनि मान्छे नछुटन्, हामी सबै मान्छेहरूको सहभागिता, पछाडि परेका जाति वर्ग क्षेत्र लिङ्ग सबैको चाहिँ सहभागिता संविधान सभामा भयो भने आफ्ना विषयवस्तुहरू चाहिँ न्यूनतम दर्जासम्म गर्न सक्छन्, आफ्ना विषयवस्तु सशक्त संविधान सभामा राख्न सक्छन्, उठाउँछन् आफ्ना मुद्दाहरू चाहिँ भनेर त्यति ठुलो हामीले चाहिँ संविधान सभा चाहिँ बनाएका हौँ। र त्यति ठुलो संविधान सभाभित्र अहिले भन्ने हो भने 92% जनप्रतिनिधिहरूले चाहिँ भोटिङ गरेर संविधान चाहिँ जारी भएको चाहिँ छ भने 8% जो बाहिर चाहिँ छन् मधेसवादी केही मोर्चाहरू, यिनलाई पनि बाहिर होइन कि यी 8% जो बाहिर रहेका चाहिँ दलहरू चाहिँ छन् यिनलाई पनि हामीले चाहिँ समेटेर लैजाँदाखेरिमा नै सबैभन्दा बढी चाहिँ उपयुक्त चाहिँ हुन्छ।
तर उहाँहरूलाई समेट्ने जुन प्रयास गर्दाखेरि यता नेकपा एमाले जो प्रमुख प्रतिपक्षी दल हो होइन, उसँग अहिले 201 मत छ, अर्को 9 दल मिलेर संसदभित्रै उसलाई पछाडि पार्ने काम भयो नि त, उसलाई बाहिर धकेल्ने काम भयो नि त। अनि यो सर्वस्वीकार्य संविधान कसरी हुन्छ भन्नुहोस् त? यही संविधान संशोधन पारित भए पनि नहुने भयो, किनकि एमाले यसबाट पछि हटेको अवस्था छ। तपाईँहरूले संविधान संशोधन प्रस्ताव ल्याएको किन भन्दा तर्क गर्ने गरेको त संविधानलाई सर्वस्वीकार्य भन्या हो नि त, बनाउने भन्या हो नि त, नहुने त भयो नि त फेरि।
अब यसमा त हामीले किन चाहिँ हरेक जो राजनीतिक चाहिँ एजेन्डाहरू विषयहरू चाहिँ किन बहसको रूपमा हामीले उठाउँछौँ भन्ने कुरालाई चाहिँ हामीले सबभन्दा पहिला बुझ्न जरुरी चाहिँ छ। र अहिले जुन विषय बाहिर चर्चामा चाहिँ छ, हामी यो विषय भनेको एउटा राजनीतिक एउटा डिबेटका लागि, बहसका लागि होइन विषयवस्तुको उठान चाहिँ गरिएको चाहिँ छ हरेक इस्युहरू। अहिले पनि जुन संविधान संशोधनको एउटा जो एजेन्डा जो विषय उठाइएको छ, यो विषयमा वाद विवाद र संवाद चाहिँ हुँदैन र सरकारले उठाएको विषयलाई हुबहु सबैले चाहिँ आँखा चिम्लेर समर्थन गर्नुपर्छ भन्ने कुरा पनि हुँदैन। र सरकारले उठाएको विषयलाई हो, सरकारलाई उठाएको विषयलाई
छलफल त नाम मात्रैको हुने भयो, कोरम पुग्दैन। हेर्नुहोस् त, संसदभित्र छलफलको लागि कोरम पुग्दैन, संसद स्थगित गर्नुपर्छ, कुर्सीहरू खाली हुन्छन्। यस्तो बेलामा संसदभित्र हुने बहसकै औचित्य के? शीर्ष नेताले जे खालको उहाँ सहमति गरेका हुन्छन् त्यो जबरजस्ती ल्याएर त्यहाँ एउटा इन्डोर्स गर्ने रबर छाप जस्तो बनाइएछ संसदलाई।
अब त्यो संसदमा रहेका संसद सदस्यहरूको आफ्नो नैतिक प्रश्न पनि चाहिँ हो। सदनमा गम्भीर विषयहरूमा छलफल गर्दा र संशोधन प्रस्तावदेखि लिएर राज्यका महत्त्वपूर्ण चाहिँ ऐन कानुनहरू बनाउने मामिलामा जुन प्रकारको गम्भीरता चाहिँ हुनुपर्छ, छलफल र बहसमा चाहिँ व्यापक भाग लिने, व्यापक छलफल गर्ने र एउटा चाहिँ देशका लागि चाहिँ वैज्ञानिक र सही एउटा चाहिँ निष्कर्ष निकाल्नका निमित्त चाहिँ छलफलमा भाग लिनुपर्छ। अहिले दुर्भाग्य हामी दुर्भाग्य चाहिँ भनौँ कि छलफलमा त्यति रुचि हुँदैन, सदनमा धेरै चाहिँ अब माननीय सदस्यहरूको सहभागिता चाहिँ रहँदैन, हाजिर लाउने र फर्किने र पार्टीले के हुइप लगायो के भन्यो त्यसैले आँखा चिम्लेर समर्थन गर्ने परम्परा जो चाहिँ छ पार्टीभित्र सांसदभित्र, यसले गर्दाखेरिमा हामी अग्रगमनमा हामी अगाडि र हामीले एउटा राष्ट्र र जनताका निमित्त जति हामी जिम्मेवारी बोध भएर यसका हितका निमित्त हामीले लड्ने हो, हामीले समाधान निकाल्ने हो, यसमा केही समस्या त जरुर रूपमा तपाईँले भने जस्तै छ।
त्यस्तो हो कि अब यहाँ गणितीय खेलमा लाग्या हो?
फेरि पनि अहिले जस्तै कि छलफल र बहसहरू जो चलिरहेछन्, हामीले संविधान निर्माणको कुरामा पनि व्यापक छलफल र बहस चाहिँ भयो, दुईवटा संविधान सभा गुजार्नु पर्यो, त्यहीँभित्र चर्को किसिमको चाहिँ विवाद सिर्जना पनि भएको थियो र अब दलहरू एक ठाउँमा आउँदैन रे, मिल्दैन, अब विभाजित हुन्छन्, अब होइन, अब त ठुलो द्वन्द्वतिर चाहिँ मुलुक चाहिँ गयो भन्ने टाइपको परिस्थिति नै सिर्जना चाहिँ भएको पछि एउटा निष्कर्ष निक्ल्यो भने अहिले पनि यो अनिवार्य चाहिँ छ, संविधान संशोधन अनिवार्य चाहिँ छ।
अहिले नि त त्यो स्थिति आयो नि त फेरि, होइन? विभाजित त भयो नि त।
किनभने बाहिर रहेका
होइन, यो त तपाईँहरूलाई सत्ता पक्षलाई अनिवार्य हो, प्रतिपक्ष छैन भनिराखेको छ नि, उसको तर्क नि सुन्नु पर्दैन, त्यो तर्कमा दम छैन।
हो हिजो पनि अहिले प्रमुख प्रतिपक्षमा रहेको एमाले, जसको नेतृत्व हिजो सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, केपी शर्मा ओली नेतृत्वको बेला पनि, सरकार नेतृत्व भएको बेला पनि उहाँले संशोधन प्रस्तावका बारेमा उहाँले उठाएका विषय, सरकारले गरेको तयारी नै यही थियो।
हुन्छ महेन्द्रजी,
जे अघिल्लो सरकारले तयारी गर्यो त्यसैलाई मात्रै सदनमा पेश गरिएको, त्यसमा काहीँ केही पनि छैन।
तपाईँलाई म एकछिन टोक्छु। हाम्रो एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ। आज म केही प्रतिनिधिमूलक प्रश्न पनि लिन्छु दर्शकबाट। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 44 984 र 985 मा सम्पर्क गरेर तपाईँले प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। हजुर नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्नुभयो?
म हरिसिद्धिबाट बालकृष्ण गुरुङ बोल्दैछु होइन।
हजुर बालकृष्णजी, तपाईँको प्रश्न?
सांसदजीलाई अब केही प्रश्नहरू राख्नको लागि राख्न सकिन्छ होइन?
हजुर हजुर कृपया।
नमस्कार सांसदज्यू।
हजुर नमस्ते।
हजुरहरूले अब यो लोकमान प्रकरणको सम्बन्धमा महाअभियोग संसदमा लानुभयो होइन।
हजुर
अहिले सर्वोच्चले फैसला गरिसक्यो, लोकमान अयोग्य थियो, अयोग्य थियो भनेर होइन।
हजुर
अब अयोग्य, नैतिकहीन, चरित्रहीन मान्छेलाई त्यो पदमा नियुक्त गर्नको लागि सिफारिस गर्ने तपाईँकै दलका नेताहरू, सबै दलका नेताहरू होइन, धेरै दलका। अब लोकमानलाई त फैसला भइसक्यो, सर्वोच्चले फैसला गरिसक्यो, उसको नैतिक के अरे योग्यता पुगेको थिएन भनेर होइन। तर अयोग्य मान्छेलाई त्यो ठाउँमा पुर्याउनको लागि सिफारिस गर्ने व्यक्तिहरू, राजनीतिक दलका नेताहरू अयोग्य भन्छ हुँदैन, उनीहरूले चाहिँ अयोग्य, नैतिकहीन, चरित्रहीनताको दण्ड सजायको भागी हुनुपर्छ पर्दैन?
हुन्छ बालकृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हरिसिद्धिबाट हुनुहुन्थ्यो बालकृष्णजी। ल, अब तपाईँले महाअभियोग प्रस्ताव दर्ता गराउनु भयो, तपाईँ लगायत भनौँ न 157 सांसदहरू मिलेर। अब यतिखेर सर्वोच्चले अयोग्य घोषणा गरेको पृष्ठभूमिमा अयोग्य भन्ने थाहा भई भई उहाँलाई नियुक्त गर्नेहरू चाहिँ उहाँहरूले चाहिँ दण्ड पाउनु पर्दैन लोकतन्त्र?
अब यसमा त हिजो नियुक्ति गर्दाखेरिमा पनि विषयवस्तु थुप्रै उठेको चाहिँ थियो। नागरिक समाज, मिडिया र पार्टीभित्र पनि, हरेक पार्टीभित्र पनि तपाईँको चाहिँ लोकमान सिंह कार्कीलाई यो संवैधानिक अङ्गको जो त्यो पनि फेरि अझै महत्त्वपूर्ण चाहिँ संवैधानिक अङ्ग जो अख्तियार चाहिँ छ यसको प्रमुख चाहिँ बनाइनु हुँदैन भनेर चर्को रूपमा आवाज उठेकै थियो। र लोकमान सिंह कार्की मैले धेरै पटक चाहिँ भने सामान्य तरिकाबाट चाहिँ यो त्यसको प्रमुख चाहिँ बनेका चाहिँ थिएनन्। ठुलो पावर, ठुलो दबावबाट मात्रै ती चाहिँ त्यतिखेर प्रमुख भएका चाहिँ थिए।
त्यो पावर, त्यो दबाब कताबाट आएको थियो?
हो, आन्तरिक र बाह्य चाहिँ थियो होला। म धेरै पटक मैले भने जहाँ आर्थिक हिसाबले विपन्न मुलुकहरूमा वैदेशिक हस्तक्षेप, बाह्य हस्तक्षेप चाहिँ हुने गर्दछ।
यो कस्तो मुलुक हो कि हाम्रो एउटा संवैधानिक निकाय, प्रमुख संवैधानिक निकायको एउटा प्रमुख नियुक्ति गर्दाखेरि एउटा बहालवाला सांसद तपाईँ बाह्य हस्तक्षेपको कारणले त्यो स्वीकार्न बाध्य भयौँ भनिरहनु भएको छ।
हो, नेपालको मैले त्यही भने हो
पटक पटक तपाईँहरू फेरि आफूलाई राष्ट्रवादी घोषणा पनि गर्नुहुन्छ, अरूलाई अराष्ट्रियवादी अथवा अराष्ट्रवादी राष्ट्रघाती पनि भन्न भ्याउनुहुन्छ। कस्तो विडम्बनापूर्ण स्थिति हो भन्नुहोस् त।
हो, त्यही अहिले राष्ट्रियता नै जोखिममा छ कि राष्ट्रियता जोखिममा भयो कि हामीले सबभन्दा हो, सबभन्दा आन्तरिक, बाह्य खोज्ने कुरै छैन क्या, आन्तरिक चाहिँ हो, आन्तरिक मुख्य हुन्छ, बाह्य मुख्य हुँदैन, होइन?
कसले बनाएको? जोखिममा त तपाईँहरूले बनाएर रहेछ नि त, प्रमाणित भयो नि त। ल सिधा प्रश्न, लोकमान सिंहलाई सुन्नुहोस् त, अयोग्य व्यक्तिलाई सर्वोच्चको फैसला अनुसार अयोग्य व्यक्तिलाई, कोट अनकोट अयोग्य व्यक्तिलाई नियुक्ति गर्ने मानिसलाई चाहिँ अयोग्य घोषणा गर्ने कि नगर्ने त? अब
हो, त्यस्ता व्यक्तिलाई मैले भन्दैछु कि तपाईँको त्यतिखेर ठुलो प्रेसरका बावजुद चाहिँ त्यसको प्रमुख चाहिँ बनाइयो। र त्यसरी महाभियोग प्रस्ताव पेश गर्दाखेरिमा मैले उनको योग्यताको कुरा र उनले नियुक्ति गरिसकेपछि गरेका चाहिँ गम्भीर प्रकारका अपराधको बारेमा त्यहाँ महाभियोगमा उल्लेख गरिएको छ।
महाअभियोग त अरूलाई पनि लगाउनु पर्ने रहेछ नि त यो मुलुकमा। तपाईँले महाअभियोग त ल्याउनु भयो, ल लोकमानलाई मात्रै किन महाअभियोग त भने अरू पनि रहेछ नि महाअभियोग लगाउन योग्यहरू त
त्यसो हुँदा अब हो त्यो मैले महाभियोग प्रस्ताव पेश गरिसकेपछि मैले सुन्नु, महाभियोग प्रस्ताव चाहिँ पेश गरिसकेपछि सदनमा बोल्ने थुप्रै सांसदहरूले नियुक्तिको बारेमा चाहिँ सशक्त ढङ्गले विषय उठाउनु भयो। त्यतिखेरको सिफारिस गर्ने र नियुक्ति दिने व्यक्तिले जवाब दिनुपर्छ भनेर सदनमा उहाँले पनि विषय राख्नुभयो। अहिले अदालतले पनि प्रमाणित गरिदियो कि उनी योग्य थिएनन्, अयोग्य चाहिँ थिए, उनीहरूको योग्यता पुग्दैन थियो त्यो हैसियतमा रहनका लागि भनेर अदालतले पनि त्यसको फैसला गरिसकेपछि नैतिक जवाब त त्यतिखेर नियुक्ति दिँदाखेरिमा संलग्न व्यक्तिले त दिनु पर्यो नि। कानुनी कारबाही के हुन्छ भने कानुनमा व्यवस्था के छ, सुन्नु न, कानुनमा व्यवस्था के छ भन्ने मेरो
पर्यो हो। खै त किन नल्याए भने के? सुन्नुहोस् त, त्यतिखेर नियुक्ति दिने मध्येमा महेन्द्रजी तपाईँका दलका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी लगायत तत्कालीन प्रधान न्यायाधीश कम होइन खिलराज रेग्मी प्लस प्रधानमन्त्री त्यतिखेर खिलराज रेग्मी लगायतका अरू जो जो व्यक्तिहरू हुनुहुन्छ प्रमुख दलका शीर्ष नेताहरू, त्योमध्ये सुशील कोइरालाको दिवंगत भइसकेको अवस्था छ।
खिलराज रेग्मी त्यतिखेरको हो
अनि उहाँहरूलाई चाहिँ कारवाही अथवा उहाँहरूले चाहिँ दण्ड भोग्नु पर्ने कि नपर्ने त? यो लोकतन्त्र हो भने।
हो मैले भने कानुनमा व्यवस्था के छ, कानुनमा चाहिँ संविधानमा व्यवस्था के छ, उहाँलाई त्यो गरे बापत केही कारबाही गर्ने त्यो व्यवस्था छ भने त्यसले कारबाही गर्छ, कानुनले कारबाही गर्ने कुरा हो। म के भन्छु भने नि त्योभन्दा पनि जस्तै कि मैले तपाईँको शरीरमा ठक्कर दिएँ, शरीर मैले भन्ने कि शरीर चाहिँ अर्को व्यक्तिले भनिदिने भन्दाखेरि जसले त्रुटि गर्यो, जसले कमजोरी गर्यो, मैले कमजोरी गरेँ भन्ने कुराको त्यसको रियलाइज हो, त्यो हो,
खै त्यो किन नभने त? सार्वजनिक रूपमा माफी माग्नु पर्दैन उहाँहरूले, क्षमा माग्नु पर्दैन नेपाली जनतासँग?
त्यो अहिले मैले माफी मागेर हुँदैन, सम्बन्धित व्यक्तिले हो, त्यो त नैतिक प्रश्न हो।
होइन, तपाईँहरूले दबाब दिनु पर्ला नि त, होइन? यो
भोलि जनतालाई अब त प्रश्न त खडा भयो नि त, जुन व्यक्तिले सिफारिस गरे, जसले नियुक्ति चाहिँ दिए, प्रश्न खडा त भयो, जनताले क्वेसन त जस्तै यो
त्यसको लागि तपाईँहरू जस्ता नेताहरूले दबाब दिने कि नदिने त आफ्नै पार्टीभित्र पनि?
उहाँले गरेको त्यो प्रश्न भनेको त जनताको प्रश्न हो नि। अहिले जुन प्रश्नकर्ताले प्रश्न गर्नुभयो त्यो प्रश्न भनेको जनताको प्रश्न हो, त्यसको जवाब त जनताले हो, जनताले जवाब त उहाँले दिनु पर्यो नि, दिनुपर्छ।
तपाईँहरूसँग चाहिँ मेरो प्रश्न सुन्नुहोस् न, होइन तपाईँहरूले यो मुलुकबाट होइन, तपाईँहरूले यो मुलुकबाट
मेरो मान्यता के भन्दाखेरिमा उहाँहरूले जवाब दिनुपर्छ, अनि मात्रै जनताले विश्वास गर्छन् उहाँलाई।
भौतिक तथा नैतिक भ्रष्टाचारकै अन्त्य गर्नकै लागि लोकमान सिंह कार्की विरुद्ध महाअभियोग ल्याएको हो भने के तपाईँहरूले अरू विरुद्ध पनि ल्याउनु पर्ला नि त, अनि अरू विरुद्ध पनि यो खालको प्रेसर क्रिएट गर्नु पर्ला नि त।
हो, पर्छ। हो, जसले गल्ती गर्छ, गल्ती गर्ने मान्छेलाई सजाय कानुनी दायरामा ल्याउनुपर्छ, अपराध गर्न दिनु हुँदैन।
यसमा तपाईँहरूको भूमिका के हो?
म अपराध गर्न दिनु, अपराधका विरुद्धमा लड्ने मेरो भूमिका हुन्छ। जस्तै भ्रष्टाचार
खै त तपाईँहरूको भूमिका देखिएन त। आफ्नै दलका नेताहरूलाई चाहिँ नेपाली जनता समेत क्षमा माग्न पनि लाउन सक्नुहुन्न तपाईँहरू, जसले गल्ती गरेका छ।
हो, मैले भने त्यो त यदि उहाँहरू नेता बन्ने हो भने आफूले गरेको कमजोरी त उहाँले स्वीकार त गर्नु पऱ्यो नि, त्यो अहिले मैले स्वीकार गरेर चाहिँ हुँदैन।
स्वीकार्नु पर्यो। ल, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार सुशीलजी,
कहाँबाट को बोल्नुभयो?
म पाँच थर मौवाबाट कमल थापा बोलिरहेको छु।
थापाजी, तपाईँको प्रश्न जिज्ञासा के छ?
सुनिरहनु भएको छ मलाई?
मजाले सुनिरहेछौँ। तपाईँको प्रश्न जिज्ञासा सुझाव के छ भन्नुहोस् त।
मैले सभासदज्यूलाई एउटा क्वेसन सोध्न लागिरहेको छु।
हजुर
नमस्ते सभासदज्यू,
हजुर नमस्ते।
म पाँच थरबाट बोलिरहेको छु। तपाईँलाई एउटा क्वेसन गरेँ मैले।
हजुर
यो एमालेलाई पछि पारेर
हजुर
8% जनतालाई नेतृत्व गर्ने साथीहरूलाई अघि पारेर
हजुर।
यो राष्ट्रलाई समेट्ने कोसिस गरिरहेछौँ भनेर तपाईँहरूले कस्तो राजनीतिक समाधान कसरी चाहिँ दिन सक्नुहुन्छ भन्ने मेरो क्वेसन हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। ल, पाँच थरबाट एकजना हाम्रा दर्शक हुनुहुन्थ्यो थापाजी, उहाँले भन्नुभयो 8%लाई चाहिँ तपाईँहरूले उहाँले भनेको कुरो चाहिँ नभई भएन होइन, अनि अरू चाहिँ धकेल्नुपर्ने संविधान अब यो प्रक्रियाबाट यसको अपनत्वको महसुस गराउनेबाट होइन, कस्तो खालको यसले कहाँ पुर्याउँछ मुलुकलाई?
अब संविधान जारी गरिसकेपछि जब संविधान घोषणा हामीले गऱ्यौँ, घोषणा गरिसके तुरुन्तै मधेसवादी चाहिँ दलहरू मधेसमा गएर आन्दोलन गर्न थाल्नुभयो, नाकाबन्दी गर्नुभयो, मुलुकले यत्रो चाहिँ चुनौतीको सामना चाहिँ गर्यो र ती आन्दोलनरत मधेसवादी दलहरूलाई पनि छलफलका लागि चाहिँ सरकारले सुन्नुहोस् मेरो, सरकारले पटक पटक तपाईँको चाहिँ आह्वान गर्यो, लिखितै दियो।
होइन होइन, उहाँहरूलाई ल्याउँदाखेरि अर्को बाहिरी हो कि
अघिल्लो सरकारले केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले लिखित पत्राचार चाहिँ गर्यो। उहाँहरू चाहिँ तपाईँको केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारसँग वार्ता गर्न पनि तयार हुनु भएन।
किन भयो? 35 36 37 चोटि वार्ता भएको छ,
अहिलेको सरकार हो, अहिलेको सरकार वार्ता भएन, वार्तामै आउनु उहाँहरू चाहनु। हामी केपी शर्मा ओली, हामी केपी
वार्ता भएको छ, 37 पटक वार्ता भएको छ। केपी ओली नेतृत्वको सरकारको तपाईँहरू पनि त्यहाँ बेलामा उसमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो होइन, त्यतिखेर पनि वार्ता भएको छ जो तार्किक निष्कर्षमा पुग्न सकेन। मेरो सिधा प्रश्न र हाम्रा दर्शकको पनि प्रश्न के हो भने उहाँहरूलाई इन्क्लुड गराउँदै गर्दा अर्को पक्ष बाहिर गइराखेका छन्, कुरो त उही हो, फेरि पनि बिग्रियो नि त कुरो।
हो कुरो बिग्रेन, कुरा यस्तो हो कि डिस्कसन या कुनै पनि बहसले समस्याको समाधान निकाल्छ क्या, समस्या सिर्जना गर्ने होइन कि।
हिजो मधेसमा थियो आएको थियो आन्दोलन भने आज पहाडमा होला, अब आन्दोलन भइ पनि रहेछ। अनि
डिबेट भनेको कुनै विषयवस्तुको उठान गर्नु समस्या हो, अनि त्यो उठान गरिसकेपछि त्यसको निष्कर्षतिर जानु भनेको समाधान चाहिँ हो कि। विषयवस्तु उठान भइसकेपछि नि त्यसको निष्कर्षमा पुग्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
अहिले समाधान उन्मुख छैन नि त राजनीति त।
हो हुँदैन, हुन्छ बुझ्नु, त्यो विषयवस्तु उठान भयो त्यो डिबेट हो, बहस हो। अनि कुनै पनि चाहिँ बहसले समाधान खोज्दैन भन्दा समाधान हुन्छ त्यहाँनिर हुन्छ। त्यसभन्दा अहिले हामीले उठाएको विषय कहाँनिर हुनुहुन्छ भने अझै एउटा मेरो व्यक्तिगत धारणा, अझै यो मेरो पार्टीको धारणा पनि होइन, अहिले मधेसवादी दलहरूले उठाएका विषयहरू जो छन् संविधान संशोधनमा सरकारले चाहिँ पेस गरिदिने, सदनमा पेस गरिदिने र मधेसवादी मोर्चाहरूले पनि हाम्रा इस्युहरू सरकारले सदनमा पेस गरिदियो भन्ने पनि हुन्छ उहाँहरूलाई। अनि त्यहाँ तपाईँको उठाएका सरकारले उठाएका विषय, पेस गरेका विषय सबै पास हुन्छन् भन्ने कुरा होइन, सदनले भोलि फेल पनि गरिदिन सक्छ, फेरि त्यो बहुमतले अस्वीकृत गरिदिन सक्छ। अस्वीकृत गऱ्यो भने त भोलि मधेसवादी दलहरूलाई जनताको बिचमा जान त सजिलो भयो नि, किनभने हामीले विषय उठाएका थियौँ, हामीले विषय उठाएका सरकारमा हामीले पेस गऱ्यौँ, सरकारले सदनमा पेस गर्यो।
भनेपछि सबैको फेस सेभिङ गरिदेऊ, तर यो आफै नेपालको संविधानको धारा 274 को 4 बमोजिम छैन, यसको खिलाफमा छ भन्ने तर्क प्रमुख प्रतिपक्षी दलले दिने गरेका छ।
म भन्छु, म पोलिटिकल म भन्छु समाधानको कुरा म समस्या भए हामीले समाधान चाहिँ हामीले दिनैपर्छ फेरि त। त्यसैले हामीले सङ्क्रमणकालीन व्यवस्था भनेर चाहिँ कानुनमा संविधानमै व्यवस्था गरिएको चाहिँ छ। त्यसो भए आउँदाखेरिमा त्यो भयो भने हामीलाई बहुमत पुगेन, जसका कारण तपाईँको संशोधन प्रस्ताव पास हुन सकेन र भोलि हामीले बहुमत चाहिँ तपाईँ चाहिँ दिनुहोस् र बहुमत दिइसकेपछि हामी दुई तिहाई बहुमतले भोलि संविधान संशोधन गर्छौँ भने जनताको बिचमा जान मधेसवादी दलहरूलाई पनि सजिलो चाहिँ हुने र त्यसपछि संविधान कार्यान्वयन गर्नका लागि पनि सहज वातावरण सिर्जना चाहिँ हुने।
ए भनेपछि यो सबैको जुङ्गा बचाउ अभियान रहेछ होइन।
यो निष्कर्षबाट हामी जान सक्यौँ भने
संविधान संशोधन प्रस्ताव भनेको सबैको जुङ्गा बचाउ अभियान भनेको फेस सेभिङ गर्ने, इगो पोलिटिक्स
त्यो भोलि हो, भोलि राजनीति गर्नका लागि हामीले आधार, कुनै इस्यु, कुनै मुद्दा त हामीले दिनैपर्छ।
होइन। तपाईँहरूलाई राजनीति गर्ने आधार चाहिने हो भने यो मुलुक बन्ने आधार बनाउनुहोस् कि तपाईँहरू मिलेर।
यसका लागि हामी कसैले निषेध, हामी निषेधको राजनीति हो, त्यो गर्ने भनेको सबैले समेट्ने कुरा हो क्या, सबैले सामेल गर्ने कुरा हो, सबैको मनोभावनाको हो, सबैको मनोभावनाको हो, सबैको मनोभावनाको सम्बोधन गर्ने कुरा हो।
त्यो त नियत नै देखिएन, यता पनि समेटिएन, यता पनि समेटिएन अहिले त होइन। एमाले पनि समेटिएन, प्रतिपक्षी दल हिजो जसलाई समेट्न भनेर संविधान संशोधन प्रस्ताव ल्याउनु हो तपाईँहरू मिलेर, काङ्ग्रेस माओवादी मिलेर मधेस केन्द्रित दलहरूलाई नै समेट्न सकिएन।
सबै समेटियो नि, सबै समेटियो। सबैको समेटियो नि त, सबै समेटिन्छ।
यो त यता न उता हातमा जुत्ता भने जस्तो अवस्था भयो कि।
मधेसवादी हो, मधेसवादीहरूलाई सबै समेटियो। समाधान भनेकै यही हो, मैले देखेको समाधान यही देख्छु मैले त्यो।
ए
उनीहरूको पनि भावनाको समाधान चाहिँ भयो। तर जब उसले त फेरि अहिलेको प्रमुख प्रतिपक्ष पार्टीले त तपाईँको यसलाई कुनै पनि हालतमा चाहिँ पास गर्न दिन्न, पास हुँदैन।
हो,
यदि भएन भने त उहाँहरूको पनि त कुनै त्यो कुनै समस्याको विषय चाहिँ भएन।
त्यही थाहा पाइ थाहा पाइ ल्यायो हो महेन्द्रजी, यो कुरो थाहा पाएर ल्यायो, यता पास पनि हुँदैन, उतापट्टि फेस सेभिङ पनि हुन्छ, बराबर दुवै हातमा लड्डु भनेर ल्याएको हो तपाईँहरूले।
हामी त कुनै के त्यो हामी त कुनै समाधानमा त हामीले पुग्नु, जस्तै अहिले सिर्जना होइन, समाधान चुनावमा जानका लागि सबैको लागि समाधान।
यो त समाधान होइन नि त, यो त नयाँ समस्याको सिर्जना गर्नुभयो, उल्झनमा पार्नुभयो तपाईँले नेपालको राजनीति तपाईँहरू मिलेर यतिखेर।
राजनीतिक एजेन्डा त बन्यो। एमाले प्रमुख
तर राष्ट्रले के पाउँछ यतिखेर भने, जनताले के पाउँछन्? तपाईँहरूको जुन खालको यो राजनीतिक उल्झनमा हुनुहुन्छ तपाईँहरू यतिखेर,
विवादमा रहेका राजनीतिक पार्टीहरूलाई संविधान कार्यान्वयनका लागि चाहिँ एक ठाउँमा आउने वातावरण बनाउँछ यसले क्या फेरि त्यसपछि
ए त्यति मात्रै होइन, जेरो सम गेम भन्छ नि, जति जोड्यो अन्त्यमा शून्य, हात लागि शून्य।
हामीले सुन्ने होइन, यसको परिणाम त एक ठाउँमा आए चुनावमा त अगाडि बढ्यो नि त, स्थानीय इलेक्सनमा जान्छ नि त्यसपछि, अनि प्रदेश सभाको चुनाव चाहिँ हुन्छ, त्यसपछि सङ्घको चुनाव हुन्छ, त्यसपछि त भोलि आफ्नो व्यवस्थित ढङ्गले क्रमशः अरू मुद्दामा त छलफल हुँदै जान्छ फेरि त्यो।
ल हुन्छ, अर्को एकजना दर्शक, अर्को एकजना, हजुर हुन्छ, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बागलुङदेखि कृष्ण गुरुङ।
कहाँबाट? बागलुङबाट भन्नुभयो कृष्णजी?
हजुर हजुर, नमस्ते।
नमस्कार, तपाईँको जिज्ञासा, प्रश्न, सुझाव के छ?
सांसदज्यूलाई मेरो एउटा प्रश्न छ यो निर्वाचन सम्बन्धी।
हजुर राख्नुहोस् त।
हजुर ज्यू नमस्ते।
हजुर नमस्ते।
हजुर सांसदज्यू, म तपाईँसँग छोटकरीमा एउटा प्रश्न राख्न चाहन्छु। अहिले जुन यो स्थानीय तहको निर्वाचनको विषयमा कुरा उठिरहेको छ, विगत लामो समयदेखि चुनाव हुन सकेको छैन। यो विषयमा अब धेरै उठिरहेको सन्दर्भमा अब मिति कहिले घोषणा हुन्छ र कहिलेसम्म चुनाव हुने सम्भावना देखिन्छ, यो बताइदिनुहोस् न।
हस् धन्यवाद। बागलुङबाट कृष्ण गुरुङ। हुन त तपाईँलाई निर्वाचनै चाहिएको छैन क्यारे होइन, निर्वाचन हारिन्छ भन्ने विश्लेषण छ माओवादी केन्द्रको, त्यस कारण निर्वाचन गर्न चाहँदैन भन्ने विश्लेषण छ बाहिर।
त्यो बाहिरको विश्लेषण चाहिँ गर्ने कुरा त उनीहरूको कुरा चाहिँ भयो होइन, यहाँ कसले कुन चस्मा लगाएर हेर्छ भन्ने कुरा उही कलर उही देख्ने हो।
होइन, सोभियो निर्वाचनसम्म चाहिरहेको छैन माओवादी केन्द्रले भन्छन् नि मान्छेहरू,
नेपाल होइन, सबभन्दा बढी चुनाव चाहने हामी हो, संविधान चाहने हामी हो।
किन हार्नको लागि?
हार र जितको कुरा, चुनाव कसले हार्यो कसले जित्यो भन्ने कुरा सहायक विषय हो। जस्तै अहिले किन आवश्यकता छ भने यो संविधानलाई कार्यान्वयन गर्नु छ। यदि हामीले समयमै यो संविधानलाई कार्यान्वयन गर्न सकेनौँ भने संविधानमै तपाईँ यो संविधान नै असफल भएको हुन्छ होइन, त्यसपछि हामी प्रतिगमनतिर जान्छौँ। त्यसो भने अहिले त यो संविधान कार्यान्वयन गर्नका लागि मुख्य जिम्मेवारी यो संविधान कसले चाहेको भन्दा माओवादीले चाहेको होइन।
सम्भव छ 74 माघ 7 अगाडि सम्भव छ चुनाव?
एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरूले त 47 सालको संविधानलाई स्वीकारेका हुन् नि। यो संविधान त हामीले बनाएको संविधान हो, हाम्रा लागि चाहिएको संविधान चाहियो हो।
ए सबै दलले यही भन्छन्, हामीले बनाएको, काङ्ग्रेस त्यही भन्छ, एमाले त्यही भन्छ होइन।
हामीले चाहेर हाम्रो एजेन्डामा उहाँहरू आउनुभयो कि उहाँहरूले पनि त्यसको स्वामित्व लिने कुरा हो।
ए तपाईँहरूको एजेन्डा हो यो, कसलाई पनि चित्त नबुझ्ने एजेन्डा तपाईँहरूको भयो, कसैले पनि स्वीकार्न नसक्ने संविधान तपाईँहरूको एजेन्डामा बन्या हो यो।
अहिले संविधान सभाको चुनावको बारेमा कसले कुरा उठाएको?
यही हो त भने तपाईँहरूले ल्याएको संविधान सुन्नुहोस् त,
नयाँ संविधानको 10 वर्षको जनयुद्ध चाहिँ यसले नलडिदिएको भए अहिले नेपालमा न त सङ्घीय गणतन्त्र, न त अहिलेको नयाँ संविधान, न त मुलुक धर्मनिरपेक्ष, न त समानुपातिक समावेशिक व्यवस्था कायम हुन्थ्यो। यो इतिहासले भोलि
यो व्यवस्थाले नेपाली जनतालाई अहिलेसम्म के दियो माननीयज्यू त्यो भन्नुहोस् न।
यो इतिहासले पुष्टि गर्ला हो। अब दिलाउनका लागि चाहियो के संविधानले पूर्ण रूपमा कार्यान्वयन नगरेसम्म
ए ल होइन, निर्वाचन घोषणा कहिले हुन्छ भनेर कृष्ण गुरुङले सोध्नु भएको थियो बागलुङबाट, त्यो भनिदिनुहोस् त।
अहिले अब सदनमा तपाईँको संशोधन प्रस्ताव चाहिँ पेश भएको छ। त्यो सँगसँगै तपाईँको निर्वाचन सम्बन्धीका महत्त्वपूर्ण दुईटा विधेयकहरू चाहिँ पेश भएका चाहिँ छन् र अहिले यो विधेयक छिटोभन्दा छिटो पारित गर्ने र त्यसपछि तुरुन्तै चुनावमा जाने भन्ने भएको छ। सम्भवतः चैतभित्रै चुनाव हुन्छ, तिथिमिति सरकारले केही दिनभित्र चाहिँ घोषणा गर्छ।
स्थानीय तहको निर्वाचन होइन त, चैत्रभित्र हुन्छ, 73 सालभित्रै हुन्छ, त्यो सम्भव छ त?
स्थानीय तहको हुन्छ हो
यतिखेर राजनीतिक गतिरोधको अन्त्य कहिले हुने?
छ। सरकारले तीव्र तयारी गरिरहेका चाहिँ छ। चैतभित्र चुनाव गराउनका लागि सरकारले तीव्र तयारी गरिरहेका चाहिँ छ। चैतभित्र चुनाव चाहिँ हुन्छ र यसका लागि सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आउनु अहिलेको आवश्यकता हो, आउनुपर्छ चुनावका लागि।
ल अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार सुशीलजी,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चुडामणि भट्टराई, इटहरा 5 मोरङबाट चुडामणि भट्टराई बोल्दैछु।
भट्टराईजी, तपाईँको प्रश्न, जिज्ञासा, सुझाव केही छ?
मेरो प्रश्न छ सभासदजीलाई होइन, अहिले एउटा नबुझेको प्रश्न छ, जनताले धेरै नबुझेको नि, त्यही प्रश्न म उहाँलाई राख्दैछु।
हजुर
जस्तो अहिले यो प्रमुख जति पनि विपक्षी दलहरू छन् गठबन्धनका 9वटा दलहरू, उनीहरूको आरोप ल्याएको भनेर विपक्षी दलहरूले भनिरहेका छन्। यसले गर्दाखेरि जनतामा धेरै अन्यल भयो। जनताहरू के होला, सबै भारतलाई पो देश सुम्पिन लागेको हो कि नेताहरूले, हाम्रो राष्ट्रियता सबै खतमै पार्न लागेको हो कि भनेर धेरै जनता अन्यलमा भए। यसमा वास्तविकता के हो? यो संविधान संशोधन प्रस्तावले साँच्चै देश भारतलाई नै सुम्पिन लागेको हो कि के हो? यसमा सभासदजीले अत्यन्तै क्लियर हुने गरी जनतालाई चाहिँ एकदम मनचित्त बुझ्ने गरी प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो धारणा छ।
हुन्छ भट्टराईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, चुडामणि भट्टराईको जुन जिज्ञासा थियो हो नि होइन, भारतको इसारामा विशेष गरी छिमेकको इसारामा तपाईँले संविधान संशोधन प्रस्ताव ल्याउनु भयो, त्यो बिस्तारै 2 नम्बर प्रदेश जतै पहाड र तराई अलग्याइदिएर भोलि टुक्रिने वातावरण तयार गर्दै गर्नको लागि ल्याइयो यो प्रस्ताव, सही हो नि होइन?
यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभएको छ। प्रश्नकर्तालाई म विशेष धन्यवाद दिन चाहन्छु। र मुख्य गरिकन हामी सङ्घीयता के का लागि भन्ने कुरा नै हामीले जनतालाई बुझाउन सकेनौँ। सङ्घीयता भनेको अहिले हामीले परिभाषा तल के भयो हो, मैले भने सङ्घीयता, सुन्नुहोस् म भन्दैछु, सङ्घीयता भनेको तपाईँको चाहिँ जो केन्द्रीकृत राज्य सत्तालाई विकेन्द्रीकरण भन्ने रूपमा मात्रै बुझियो, काठमाडौँमा केन्द्रित रहेको शासन प्रणालीलाई विकेन्द्रित गरिदिने,
तपाईँहरूले बुझ्नु भएको छ पहिला सङ्घीयता भनेर कसरी बुझाउने खै, बुझ्नु नै भएको छैन जस्तो छ। होइन होइन, सङ्घीयतामा अग्लो भाग र सम्म भाग जोड्नु हुँदैन
सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् है, भन्नेमा चाहिँ बुझियो। यो थिएन। हामीले उठाएका विषय के थियो भन्नुहुन्छ भने तपाईँको नेपाल भनेको भौगोलिक हिसाबले पनि विविधतायुक्त चाहिँ भूगोल चाहिँ छ नेपाल।
हो, विविधतालाई जोड्नु हुँदैन थियो सङ्घीयतामा।
म भन्दैछु,
मेरो सिधा प्रश्न उता नजाउँ त मान्यज्यू, भनिदिनुहोस् त, सम्म र अग्लो भाग किन छुट्याएको?
म एकदम भन्दैछु, म भन्दैछु त्यो क्या, भन्नुहोस् है, म तपाईँ एकदम भूगोलमा आउनुभयो, म अर्को कुरा भन्दैछु, उहाँले अलिक बुझिने भाषामा भन्नुला भने हुनाले जनताले बुझ्नुपर्छ यसको चाहिँ यो के हो भन्ने कुरा। त्यसपछि हामीले बहुभाषिक चाहिँ मुलुक चाहिँ नेपाल चाहिँ हो, बहुसांस्कृतिक चाहिँ देश मुलुक चाहिँ हो नेपाल। त्यसो भए हुनाले अहिले यसको संरक्षण अहिलेको आवश्यकता चाहिँ हो, भाषिक संरक्षण, त्यसो सांस्कृतिक होइन, यी सबै कुरालाई चाहिँ समेटिकन अहिले हामीले के भन्यौँ भन्नुहुन्छ भने 13वटा प्रदेश चाहिँ बनाएर लैजाँदाखेरिमा, नेपाललाई 13वटा प्रदेश बनाएर जाँदाखेरिमा हो, 13वटा प्रदेश बनाएर
होइन होइन, त्यो मैले तपाईँको पार्टीको धारणा बुझेको सोधेकै होइन। यतिखेर 5 नम्बर प्रदेशलाई किन पहाड र मधेस अलग्याइयो भन्ने मेरो प्रश्न,
हो हामीले बनेका थियौँ। त्यसो हुँदा भूगोल भन्ने अहिले के छ भने पहाडका मान्छेले मात्रै तराईका सिमानाहरूको चाहिँ सेक्युरिटी गरेका छन्। यो हामी सबैले प्रश्न गर्दाखेरिमा के चित्तबुझ्दो जवाब चाहिँ आउन सक्छ? त्यो होइन।
मेरो प्रश्नको जवाफ छ।
हो, म त्यही भन्छु कि फेरि त्यो भूगोलको कुरा अब अहिले
5 नम्बर प्रदेशको पहाडी भूभाग तराईसँग किन अलग्याएको त्यति भनिदिनुहोस् त मलाई।
तराईको भूगोललाई मात्रै अलग गर्ने बित्तिकै इन्डियाको एजेन्डा इन्डियाले लैजान्छ भनेर सोच्नु, त्यो प्रकार चिन्ता व्यक्त गर्ने कुराहरू पनि मनोगत हुन्छ।
होइन नि, गरे चाहिँ किन पहिला त्यो भनौँ न। 5 नम्बर प्रदेश अहिले टुक्रियाको किन?
मेरो कुरा सुन्नुहोस् है, हो मेरो कुरा सुन्नुहोस् है, होइन त्यो हुन्छ। त्यसो हुँदा त्योभन्दा पनि अहिले जुन अर्को तर्क के छ भन्नुहुन्छ भने सामर्थ्यको कुरा, अहिले हिमाल पहाड र तराईलाई जोडेर चाहिँ अहिलेको चाहिँ प्रदेश बनाएर लैजाँदाखेरिमा सामर्थ्यको हिसाबले तराई पनि उसँग हुन्छ, इन्डियाको सिमाना पनि हुन्छ, माथि उत्तर चिनको सिमाना पनि हुन्छ। त्यो प्रकारको भौगोलिक विभाजन गरेर जाँदा सबैभन्दा उपयुक्त हुन्छ भन्ने तर्क त्यो सही तर्क छ। अब तराईलाई सट्टा काट्दा मधेस पुरै इन्डिया गइहाल्छ, पहाडलाई काट्दाखेरि माथि चाइना गइहाल्छ।
ल ल ल सुन्नुहोस् न, मेरो प्रश्न
जो राष्ट्रियताको प्रश्नमा जो जोडिएको छ नि, यो त्यति जायज र सान्दर्भिक छ जस्तो लाग्दैन।
छैन भन्ने आधार मलाई भन्नुहोस् न,
अहिले पनि तपाईँ मधेसमा रहेका मधेसी जनताहरू राष्ट्रवादी जनताहरू चाहिँ हुन्, राष्ट्रियको पक्षमा लडेका छन्।
त्यसमा शङ्का भएन। मैले सोध्या चाहिँ हिजो सङ्घीयताको रोकेँ है साईजी, सुन्नुहोस् त, होइन
र अहिलेको समस्या भनेको तपाईँको केही बाहिर इन्डियाबाट आएका अङ्गीकृतवालाहरूले जो चाहिँ छन् तिनीहरूले अलिकति राष्ट्रियतामाथि खतरा उत्पन्न गर्न सक्ने केही हरकतहरू सिर्जना गरेका छन्। यसमा हामी होसियार हुनुपर्छ, हामी सचेत हुनुपर्छ, हामीले ध्यान दिनुपर्छ।
सुन्नुहोस् त, पूर्वको झापा मोरङ सुनसरी, पश्चिमको कैलाली र कञ्चनपुरमा समस्या देखिया थियो पहिला। तपाईँहरूले अहिले संविधान संशोधन प्रस्ताव ल्याउँदा माओवादी काङ्ग्रेस मिलेर ल्याएको संविधान संशोधन प्रस्तावमा 5 नम्बर प्रदेशको पहाडी भूभागलाई अलग्याइयो, यसको मलाई तर्क भन्नुहोस् भनेको।
हो, त्यो हिजो एमालेकै सरकार केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले नै त्यो प्रस्ताव तयार पारेको चाहिँ थियो।
एमाले कुरो मानिदिएको, अनि माओवादीले एमाले कुरो मानिदिनु पर्ने, काङ्ग्रेसले एमाले कुरो मानिदिनु पर्ने किन नि
सुन्नुहोस् है, मानेको होइन, उहाँहरूले तयारी गरेको कुरा चाहिँ थियो। तर अहिले मेरो आफ्नो व्यक्तिगत धारणाको हिसाबले के भन्छ भने त्यही भूगोललाई मात्रै छुट्याएर तल पुगाउँदैमा मधेसीहरूको सम्पूर्ण चाहिँ अधिकारहरू, उनले उठाएका विषयहरू चाहिँ हल भए, सम्बोधन भए भन्ने कुरा मान्न सकिँदैन।
हो? त्यसो किन गरे त भने यसो गर्नुको तर्क के त?
हो, त्यसो हुँदा यसको जवाब त सरकारले देला, सरकारले तयार पारेको छ, त्यसमा फेरि त्यो होइन।
तपाईँ सरकारको नेतृत्व गरिरहेको पार्टीको एकजना प्रभावशाली युवा नेता सांसद हुनुहुन्छ, अनि तपाईँले जवाफ दिनु परेन? तपाईँले जवाफ दिनु पर्यो नि, ल भन्नुहोस्।
यसका बारेमा चाहिँ अब अलिकति व्यापक छलफल र बहस पार्टीभित्र चाहिँ भएर पार्टीको आधिकारिक निर्णय चाहिँ यो विषयमा चाहिँ भएको चाहिँ छैन। र अहिले यो मधेसवादी चाहिँ मोर्चाहरूसँग बसेर, त्यसपछि सरकार चाहिँ बसेर, त्यसपछि अहिलेको प्रमुख प्रतिपक्ष चाहिँ दलसँग बसेर यसको बारेमा कुरा।
ए भनेपछि तपाईँलाई पनि चित्त बुझाएको छैन हो महेन्द्रजी, 5 नम्बर प्रदेश टुक्रियाको?
मेरो व्यक्तिगत हिसाबले भन्दा त्यो 5 नम्बर प्रदेशमा त्यो टुक्रिएर कोही अर्थ छ जस्तो लाग्दैन।
त्यसो भए भोलि यही संविधान संशोधन प्रस्तावमा यदि मतदान भयो भने तपाईँ फ्लोर क्रस गरेर यसको विपक्षमा मतदान गर्न सक्नुहुन्छ?
मैले हामी यसको समाधानमा चाहिँ समाधान के निक्लिन्छ, हामी व्यापक छलफल बहस गर्छौँ र यसको हल, यसको समाधान समस्या सिर्जना गर्नेतिर होइन कि हामी कुनै त्यसको चाहिँ पुरै प्रतिरोधमा उत्रिने र उत्तेजनामा हामी आउने र झन् असहज स्थिति सिर्जना गर्ने भन्दा पनि यसको समाधान के निक्लिन सक्छ त यसका लागि हामी प्रमुख प्रतिपक्षी दलहरूसँगको छलफल, अन्य दलहरूसँगको छलफल र सरकारमा सामेल भएका दलहरूसँगको छलफल गरेर समाधान निकाल्ने कुरा चाहिँ हो।
हुन्छ। होइन, दलहरू बीच कुरा मिल्दैमा समाधान निस्कँदैन। हेर्नुहोस्, समाधान भनेको राष्ट्र र जनताको लागि हित छ कि छैन भन्ने आधारमा, इन टर्म्स अफ that, त्यो आधारमा गर्नु पर्यो कि।
त्यही हो, त्यही त
यहाँ नेताबीच कुरो मिल्दैमा उता भइहाल्छ, समाधान भइहाल्छ भन्ने होइन।
हो। मिल्ने भनेको कहाँ मिल्ने भन्ने कुरा हो क्या, राष्ट्रिय इस्युमा, राष्ट्रिय मुद्दामा, जनताको मुद्दामा, राष्ट्रको मुद्दामा मिल्ने कुरा न हो, कुनै व्यक्तिको मुद्दामा गएर मिल्ने कुरा चाहिँ होइन।
हस्, अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर सुशील सर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म पाल्पाबाट भुवन श्रेष्ठ।
भुवनजी कहाँबाट?
म पाल्पाबाट।
हजुर भन्नुहोस् त तपाईँको प्रश्न, जिज्ञासा, सुझाव।
सभासद शाहीज्यूलाई पनि मेरो नमस्कार।
हजुर नमस्ते।
मेरो एउटा प्रश्न चाहिँ हजुरको दल अथवा हजुरलाई एउटा मेरो प्रश्न छ। हेलो।
हजुर हजुर सुनिरहेको छु।
हजुर राख्नुहोस् कृपया।
हजुर, जुन यो संशोधन प्रस्ताव अहिले संसदमा पेश भएको छ होइन,
हजुर
यसमा चाहिँ यो संशोधन विधेयक आउनभन्दा पहिला भारतीय राजदूतावासमा गएर डिनर गरिन्छ, पार्टी गरिन्छ, अनि त्यसको रातारात फेरि संशोधन विधेयक संसदमा दर्ता हुन्छ। यसबाट त जनताले स्पष्ट रूपमा यो बुझ्यो कि यो संशोधन विधेयक भारतीय डिजाइनमा आइरहेको छ। त्यसमा चाहिँ हजुरको दलको धारणा अनि हजुरको व्यक्तिगत धारणा के होला? र यो जुन प्रदेश नम्बर 5 को मामलामा जुन विधेयक आएको छ त्यसमा चाहिँ यो पहाड र तराईलाई छुट्याउनु पर्ने त्यसको कारण चाहिँ के होला?
हजुर।
हुन्छ भुवनजी, तपाईँको प्रश्न बुझियो, म राख्छु। पाल्पाबाट भुवन श्रेष्ठ हुनुहुन्थ्यो। पुरै भारतको इसारामा लैनचौरमा गएर डिनर खाएर अनि प्रस्ताव रातारात ल्याइयो, सही हो नि?
अब भन्नका लागि त जे पनि भन्ने अधिकार चाहिँ यही हो।
कहाँ भन्नको लागि भने हो भने आम जनताले यो भनिराखेका छन्, सामाजिक सञ्जालमा त्यही कुराकानी भइराखेको छ होइन।
लोकतन्त्र भनेकै यही हो। लोकतन्त्र भनेकै आफूले लागेको कुरा मजाले भन्न पाउने अधिकार सुनिश्चित गरिएको छ, भन्न पाउँछ जसले पनि आफूमा लागेको कुराहरू।
हावा नआई पात हल्लिन्छ, यो भएको कुरो हो नि त, अनि भएको कुरा नि भन्न नपाउने त।
तर तथ्य के हो भन्ने कुरा चाहिँ भयो। तथ्य के हो भन्ने कुरा त त्यो त तथ्य त तथ्य नै हुन्छ नि, तथ्य त तथ्य नै हो नि।
तथ्य म भनिदिन्छु नि भने यता मधेस केन्द्रित दलले नै यसलाई स्वीकारेका थिएनन्, एमाले पनि स्वीकारिराखेको अवस्था छैन। यस्तो खालको प्रस्ताव ल्याइयो जसलाई चाहिँ एउटा छिमेकीको दूतावासले पुरै स्वीकारेर अरूलाई पनि आउनको लागि, यही भित्र इन्क्लुड हुनको लागि नैतिक शिक्षा दिएर उसले चाहिँ विज्ञप्ति निकाल्छ। अनि यो के हो? यसमा पनि तर्कको आवश्यकता छ र स्वीकार्नुहोस् त यो तपाईँले।
स्वीकार्न त तपाईँको चाहिँ यो अहिलेको संविधान एमाले पनि स्वीकारेको छैन, काङ्ग्रेसले स्वीकारेको छैन, माओवादीले पनि स्वीकारेको छैन, अरूले पनि स्वीकारेको छैन, स्वीकारेको छैन, संविधानै स्वीकारेको छैन कि।
छिमेकीले त स्वीकारेको छ नि त, जसको इसारामा ल्याउनु भयो तपाईँहरूले, उसले त स्वीकारिदियो।
अहिलेको संविधान भनेको तपाईँको सहमतिको दस्तावेज मात्रै हो, नत्र सबै पार्टीका तपाईँको चुनावी घोषणापत्र हेर्नुहोस् त,
होइन, उता गइन भने मुख्य संविधानतिर गइन। मैले अहिले संविधान संशोधन प्रस्ताव चाहिँ तपाईँहरूलाई लागेको आरोप, अहिले माओवादी काङ्ग्रेसको सरकारलाई लागेको आरोप यो छिमेकीको इसारा अनुसार ल्याएको हो, यो स्टेटमेन्ट हो, मेरो प्रश्न होइन।
होइन? हो त्यही भने त्यसैले हो
तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न?
यो त एकदम यो भनेको चाहिँ एकदम गलत सोचबाट, गलत नियतबाट
कसरी यो गलत भने? अब तपाईँहरू काम चाहिँ गलत गर्ने, प्रश्न राख्न पनि नहुने।
सरकारलाई लगाइएको ठाडो आरोप मात्रै हो। यसमा सत्यता छैन, यसमा सत्यता छैन,
तथ्य छ भने मसँग तथ्य के छ भने सुन्नुहोस् त, जसलाई सम्बोधन, जसको माग सम्बोधन गर्नको लागि संविधान संशोधन प्रस्ताव आयो, उहाँहरू चित्त बुझाइराख्नु भएको छैन, अरू चित्त बुझाइराखेको छैन।
यसको सत्यता हो, यसमा सत्यता छैन। तर कूटनैतिक नियोगसँग हो, कूटनैतिक नियोगसँग नबस्ने, छलफल नगर्ने, नभेट्ने, कुनै पनि देशसँग चाहिँ कुनै पनि विषयमा चाहिँ तपाईँको चाहिँ कुराकानी नगर्ने भन्ने कुरा होइन, होइन।
चित्त बुझाउने को छ त भन्दा छिमेकी मुलुक मात्रै छ। अनि हाम्रो घरेलु मामिलामा अरूलाई किन कुराकानी गर्ने भने हाम्रो घरायसी मामिला हो, हामी आफै सल्टाउँ।
उनीहरूको डिसिसन त लियो, निर्णय त उनले गरेको छैन, डिसिसन उनले ल्याएको छैन नि। फेरि त्यो यो कुनै पनि एजेन्डामा फेरि हामीले ल के छ तपाईँहरूको सुझाव भनेर सुझाव मागेको कुरा पनि होइन, कसैको निर्देशन मानेको कुरा पनि होइन।
होइन, आफ्नै देशभित्रको प्रतिपक्षी दलसँग तपाईँहरू नबस्ने,
भेट्ने त तपाईँको विभिन्न इस्युमा विभिन्न मुद्दामा चाहिँ भेट्नका लागि जाने भयो क्या त्यो। अहिले संविधान संशोधनकै प्रस्तावलाई लिएर दूतावासमा छलफल चाहिँ भयो, के त्यसको चाहिँ आधार तथ्य के छ नि त?
ए दूतावासमा भेट्न जाने
ल तथ्य मलाई पेश गर्नुहोस् त।
भएको छ कि थिएन? भएको थियो कि थिएन?
संविधान संशोधनको प्रस्तावमा गएर तपाईँको चाहिँ अब इन्डियन चाहिँ राजदूतावासमा चाहिँ छलफल भयो र त्यो त्यहाँ तयार पारियो भन्ने कुराहरूको तथ्य प्रमाण के छ नि त? ल प्रमाण पनि पेश गर्नुहोस्।
हिजो तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, केपी ओलीजी नेतृत्वको सरकारमा, त्यतिखेर पनि कमल थापालाई प्रमाण छ हामीसँग, म एक एक प्रमाण दिँदैछु कि केपी ओलीजी नेतृत्वको सरकारमा नेकपा माओवादी केन्द्र पनि थियो होइन।
प्रमाण छ? प्रमाण छैन। ल भन्नुहोस् प्रमाण।
परराष्ट्र मन्त्री कमल थापाजीलाई 3 बुँदा र 4 बुँदा लिएर उता पठाउनु भयो तपाईँहरूले छिमेकमा, दिल्ली दौडामा पठाउनु भयो होइन, त्यहाँबाट पनि प्रयास भएको हो छिमेकीलाई रिझाउने। त्यसपछि त्यो सरकारले अलि राष्ट्रवादी खालको अडान लिएको थियो, त्यसलाई ढालिदिएर काङ्ग्रेसको काँध चढेर माओवादी केन्द्रले अहिले जुन संशोधन प्रस्ताव ल्याइराखेको छ, यो पुरै छिमेकीको डिजाइन अनुसार, उसको इसारा अनुसार, विशेष गरी तराईलाई टुक्र्याउने ग्रान्ड योजना अनुसार आइराखेको छ। यो हो आम बुझाइ होइन भन्ने तथ्य छ तपाईँसँग?
यसमा त तपाईँको हामीले संविधान जारी गरिसकेपछि अन्य छिमेकी मुलुकहरूले यसको समर्थन चाहिँ गर्यो, स्वागत गर्यो र शुभकामना पठायो।
आफ्नै दाजुभाइले स्वागत गर्ने गरी ल्याउनु पर्थ्यो नि संविधान संशोधन प्रस्ताव त भने।
तर इन्डियाले नेपालीले पनि दीपावली त बालेको कुरा त तपाईँकै टेलिभिजनले देखाएको हो नि त।
संविधान संशोधन गर्दाखेरि दिपावली गरे प्रस्ताव ल्याउँदा कहाँ गरे दिपावली?
जनताले होइन संविधान बनाइसकेपछि, संविधान घोषणा गरिसकेपछि म भने होइन, जब कमल थापा इन्डिया गएको कुरा, अघिल्लो सरकारको कुरा गर्नुभएको छ, अघिल्लो सरकारको पालन यो संशोधन प्रस्ताव आएको छैन, तपाईँले प्रश्न त्यहाँ गरिसक्नु भयो, त्यो जवाब मैले त्यहाँ दिन खोजेको हो।
त्यो होइन, मैले प्रस्तावको कुरो गर्दैछु, संशोधन प्रस्ताव। ल हस् हस् साईजी, ल साईजी म रोकेँ तपाईँलाई, अर्को एकजना दर्शक आउनु भएको छ।
त्यसपछि इन्डियासँगको जो कूटनीतिक सम्बन्ध बिग्रेको थियो नि, यसलाई सुधार गर्नका लागि चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा परराष्ट्र मन्त्री केपी तपाईँको चाहिँ त्यतिखेर कमल थापा चाहिँ थिए, कमल थापा चाहिँ त्यहाँ इन्डिया पठाइएको हो। के हो यसको बारेमा, के हो त्यसको कुरा, इन्डियाको कुरा हो,
त्यसपछि माओवादी केन्द्रको सरकार आएपछि विमलेन्द्र निधिजीलाई उता दिल्लीतिर दौडाउनु भयो होइन, कृष्णबहादुर महरालाई उता उत्तरतिर दौडाउनु भयो, बेजिङतिर दौडाउनु भयो। किन भन्दा लोम्पसारवादको एउटा सिद्धान्त थियो कूटनीतिमा।
के हो लम्पसा होइन, उहाँहरूको के हो यसका बारेमा, नेपालप्रतिको उहाँहरूको बुझाइ के हो, अहिलेको संविधानप्रति उहाँको बुझाइ के हो भन्ने कुरा जब अलिकति बिग्रिन लागेको सम्बन्ध, हामी छिमेकीसँगको सम्बन्ध सुधार नगरिकन त अगाडि बढ्नै सकेनौँ नि।
ल हस् महेन्द्रजी, अर्को छिमेकीसँगको सम्बन्ध सुधार्ने शर्त घरेलु राजनीतिमा हस्तक्षेप गर्ने गरी गर्नु भएन, त्यो हाम्रो स्पष्ट कूटनीतिक सिद्धान्त हुनु पर्यो हाम्रो।
अनि अहिले इन्डियासँग लडेर अहिले त्यो भएन। यसका लागि हामी सजग छौँ, सतर्क छौँ। राष्ट्रघात र मा कुनै पनि आँच आउने विषयहरूमा चाहिँ हामी सम्झौता गर्नु हुँदैन।
तर
सम्झौता अहिलेसम्म भएको पनि छैन, अहिलेको सरकारले गरेको पनि छैन।
भन्नुभयो, तर अहिले माओवादीले राष्ट्रघात गर्यो, काङ्ग्रेसले राष्ट्रघात गर्यो, त्यो सही हो।
यसमा केमा गर्यो, के विषयमा गर्यो,
छिमेकीलाई घरेलु राजनीतिमा उसले हस्तक्षेपको लागि निम्तायो, उसकै इसारामा जे भइराखेको छ उसकै इसारामा भइराखेको छ, त्यो त सत्य हो नि होइन?
इन्डियाको विषय के छ त अहिलेको संविधान संशोधनमा के छ विषय, इन्डियाको हित हुने विषय के छ?
नत्र किन स्वागत आउँथ्यो? 5 नम्बर प्रदेश के का लागि टुक्र्याइयो?
अब 5 नम्बर प्रदेशलाई मात्रै टुक्राउने बित्तिकै इन्डियाले स्वागत गर्नुपर्ने त्यसको कारण के छ?
ल रोकेँ साईजी, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म इटहरीबाट कुमार सुवेदी।
कुमारजी, तपाईँको जिज्ञासा प्रश्न?
म नेताजीको इन्टरभ्यू अघिदेखि सुन्दैछु। उहाँलाई जम्मा एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर कृपया सोध्नुहोस् त।
उहाँलाई सङ्घीयता भनेको के हो बुझाइदिनु होला भनेर सोध्न चाहन्छु।
सकियो तपाईँको प्रश्न? हजुर कुमारजी हुनुहुन्थ्यो इटरीबाट। संहिता भन्ने के हो तपाईँले बुझ्नु भएको छैन, विशेष गरी यो प्रतिनिधिमूलक प्रश्न थियो। संहिता तपाईँहरू आफ्नै व्याख्या गर्नुहुन्छ क्या। संहिता अहिले यस्तो भइसक्यो, कुनै बेला समाजवादको व्याख्या भने जस्तो, जसले जसको टाउकोमा लाइन ठिक हुने टोपी जस्तो भइसक्यो, यो यति च्यातिसक्यो, यति उध्रिसक्यो भने जस्तो। तपाईँहरूको व्याख्या एउटा छ संहिताको सम्बन्धमा, अर्को व्याख्या अर्कै छ होइन। के हो यो गाई जात्रा, के हो यो तर्क वितर्क यो?
अब सङ्घीयता यो एजेन्डा कसको हो, कसले सङ्घीयताको विषयमा विषय उठाएको हो, अनि सङ्घीयताका सैद्धान्तिक पक्षहरू के हुन् भन्ने कुराको बारेमा छलफल नभएको भन्ने कुरा छलफल भएको हो, तर प्रष्टता साथ बुझाउन सकिएन। हामीले बुझेका छौँ,
किनभने तपाईँहरू आफै यसको सम्बन्धमा स्पष्ट हुनुहुन्न।
हामी स्पष्टै छौँ। हामी स्पष्ट भएरै तपाईँले
माओवादी हो कि सबैभन्दा संहितालाई गिजोल्ने? हिजो जात, थर, भाषा, क्षेत्र, उसले लाउने लुगाको आधारमा नाम राखिदियो भने, भूगोलको आधारमा नाम राखिदियो भने उसँग हिजोसम्म अस्तिसम्म भएको उत्पीडन, अहिलेसम्म भएको उत्पीडन छुमन्तर भइहाल्छ भन्ने खालको जुन खालको बचपन तरिकाले संहिताको यो व्याख्या गर्यो, कुव्याख्या गर्यो, त्यहाँबाट संहिता बिग्रियो भन्छन् नि मान्छेहरू त।
त्यो सही व्याख्या भनेकै त्यही हो। त्यही कुरा त बुझेन नि क्या अरूले फेरि। त्यो सङ्घीयता भने एकात्मकलाई त तपाईँको चाहिँ सङ्घात्मक भन्ने बित्तिकै केन्द्रीकरणलाई विकेन्द्रीकरण भन्ने कुरा मात्रै बुझे। विकेन्द्रीकरण के को लागि गर्नु पर्यो, के का लागि आवश्यकता छ?
ए भनेपछि जातको आधारमा नाम राखिदिने,
हिजो प्रशासन जिल्ला छन्, अञ्चल छँदै थिए होइन।
सङ्घको नाम, प्रदेशको नाम जातीय आधारमा राखिदिएपछि मान्छेले त्यो हिजोको उत्पीडन सब मुक्त हुन्छन् अब, होइन?
हो हो, 75 जिल्ला छ, 14वटा अञ्चल बनाएकै चाहिँ थिए, 5वटा तपाईँको चाहिँ त्यसपछि तपाईँको यो इलाकाहरू चाहिँ बनाएकै चाहिँ थिए फेरि त्यो होइन भने अब आवश्यकतै थिएन नि।
त्यो हो तपाईँहरूको।
सुशासनका लागि मात्रै यदि सङ्घीयता चाहिएको भने त्यो जरुरी छैन। अहिले उहाँले उठाएको सुशासनको कुरा मात्रै बुझ्नुभएको छ कि सुशासनका लागि चाहिँ हामीले चाहिँ सङ्घीयता खोजेकै होइन। सङ्घीयता भनेको अधिकार चाहिँ हो।
ल अब सुन्नुहोस् त, यसको बारेमा त लामो डिबेट भइरहला। खासमा तपाईँहरूले पनि संहिता बुझे जस्तो देखिएन। संहिता भनेको पढाएर मात्रै बुझ्ने होइन, अहिले व्यवहारमा पनि देखाएर यसो यस्तो गर्न खोज्या भनेर एक खालको स्पष्ट खाका आउनु पर्थ्यो, आउन सकेन। हामी कार्यक्रमको अन्त्यतिर छौँ। यतिखेर अब सांसद चोरी हुने, किनबेच हुने खतरा बढिराखेको छ, होइन? अब जम्मा 594 सांसद छन्, 601 मध्ये त्यो मध्ये दुई तिहाई हुनलाई 398 चाहिन्छ, सत्तापक्षसँग 393 छ, 5 मत अपुग भएको कुरो आइराखेको छ। अब किनिन्छ होइन त?
किनमेल भन्ने कुरा चाहिँ अब हुँदैन होइन। अब यसमा चाहिँ छलफल व्यापक रूपमा सदनमा चाहिँ हुन्छ। यो संशोधन प्रस्ताव बारेमा यो
संसदमा छलफल गर्न दिन्न भनिराखेको छ प्रमुख प्रतिपक्षले। संघीयताको सवालमा, संघीयताको सीमा हेरफेरको सवालमा दिन्न भनिराखेको छ।
अब नदिने हो भने त लोकतन्त्र भनेको के हो? लोकतन्त्रका विधिहरू के हुन्?
लोकतन्त्रमा संविधान मान्नु पर्दैन। 274को 4लाई के खारेज गर्नुहोस् तपाईँहरू मिलेर, यसलाई संशोधन गर्नुहोस् पहिला।
विधि के हुन्?
274को 4 छौन्जेल त प्रदेशसभा नभएको यो पृष्ठभूमिमा यतिखेर संविधान संशोधन, त्यो पनि सीमाङ्कनको हेरफेर गर्ने गरी गर्न मिल्दैन। त्यो त तपाईँलाई थाहा होला जानकारी। सर्वोच्च अदालतको आदेश पनि पढ्नुभयो होला, नभए दोहोऱ्याएर पढ्नु पऱ्यो माओवादी केन्द्र र काङ्ग्रेसले।
यो सबै पढेको छ, सबै पढेको छ। पढेर नै तपाईँको यो अहिलेको संशोधन प्रस्ताव चाहिँ होइन, संशोधन प्रस्ताव आएको हो।
तर उल्टो बुझियो नि त, के भयो त?
यसलाई हामीले राजनीतिक हिसाबले हल गर्नुपर्छ यो समस्याको।
हस्
यो हल गर्नकै लागि, समाधानकै लागि यो प्रस्ताव चाहिँ ल्याइएको छ। अनि यसमा चाहिँ अहिले प्रस्ताव आउने बित्तिकै अहिलेको प्रमुख प्रतिपक्षको आत्तिनुपर्ने कुरा छैन, बरु आफ्ना विषयहरू सशक्त ढङ्गले राख्ने।
हस्, अन्त्यमा अब संसदमा गणितीय खेल सुरु भयो। अब के भिडन्त के गणित र सांसद किनबेचको खेल नेपाली जनताले हेर्न पर्छ होला। अब त्यो विडम्बना पर्छ कि पर्दैन?
किनबेच हुँदैन, किनबेच चाहिँ हुँदैन, छलफल र बहस चाहिँ हुन्छ, राष्ट्रियताको पक्षमा चाहिँ निर्णय हुन्छ,
भिडन्त हुन्छ? हुन्छ। ल, किनबेच भिडन्त सांसद चोरी हुने काम नहोस्।
जनता र राष्ट्रियताको पक्षमा निर्णय हुन्छ।
राष्ट्र जनताका लागि जे हित हुन्छ यतिखेर त्यही हुनको लागि एक खालको साझा सहमति निर्माण गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यो गर्नको लागि तपाईँ जस्तो नेताको पनि योगदानको जरुरी छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता सांसद महेन्द्र बहादुर शाही र त्यसै गरी करिब एक दर्जनभन्दा बढी दर्शकहरूसँग पनि हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूको प्रश्न लियौँ। उहाँहरू सबैलाई धन्यवाद दिँदै म सुशील पाण्डे पनि कार्यक्रमबाट बिदा हुन्छु। हस् त, नमस्कार। फोटो खिचौँ त,
हो ल, एउटा।
राम्रो फोटो खिचेर उहाँको अहिले।
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।